नमस्ते, नमस्कार सबैजनालाई स्वागत छ तपाईलाई है। हामी युनिट 1 पढिरहेछौँ र एकाएकमा हिजो तपाईले संरचना पढ्नुभयो, शिक्षाको संरचना, त्यसपछि संविधानका कुराहरू पनि पढ्नुभयो। ल, हामी कहाँ छौँ? एकाएकमै छौँ। अब यहाँ हजुरले दुई चारवटा कुरा बुझ्नु पर्यो। पहिलो कुरा शिक्षाको राष्ट्रिय उद्देश्य। शिक्षाको राष्ट्रिय उद्देश्य कतिवटा? 12वटा। त्यसपछि तहगत सक्षमता बुझ्नु पर्यो। प्रारम्भिक बाल विकास, प्रारम्भिक बाल विकास र शिक्षाको सक्षमता। प्रारम्भिक बाल विकास र शिक्षाको कतिवटा? 6वटा। कक्षा 1-3 को कतिवटा? 7वटा। कक्षा 4-5 को कतिवटा? 8वटा। अब कक्षा 6 र 8 को कुरा छ, 6 8 को 13। कक्षा 9 र 10 को कुरा छ, 11वटा। कक्षा 11 र 12 को कुरा छ, 10वटा। कक्षा 9 देखि 12 सम्मको कुरा छ, 15वटा। एउटा कुरा यो बुझ्नु पर्यो हजुरले यहाँबाट। बाँकी कुराहरू हामी राष्ट्रिय पाठ्यक्रम प्रारूपमा पाठ्यक्रम भन्ने टपिकमा गरिहालेकै छौँ, त्यता बढी नअल्झौँ है। अर्को शिक्षा ऐन हेर्नु। अब शिक्षा ऐन कति त? 2028। 2028मा जारी कहिले भयो भनेर क्वेसन हुन्छ। अनि 2028 5 को महिना 24 गते जारी कहिले भयो त? 5/24 भयो। तर तपाईलाई के सोध्छ? लागू कहिले भयो? लागू भन्यो भने 2028 साल 7 महिना 15 गते, 8 र 7 15 हुन्छ, सम्झिनुहोस् तपाईँ। यो कति चरणमा लागू भयो भनेर सोध्छ। 2, 13, 16, 20, 24। 2, 13, 16, 20, 24। पहिलो पटक कहिले भयो? 2028 सालमा लागू है, यो साल भनिरहेछु म, यो पनि सोध्छ। दोस्रो पटक कहिले भयो? 29मा, 2029मा। तेस्रो पटक कहिले भयो? 2030मा। चौथो पटक कहिले भयो? 2031मा। र अन्तिम पटक कहिले भयो? 2032मा। यसरी सम्झिनु। त्यसैले राशि पयो, राष्ट्र ए लक्ष्य, उद्देश्य र सक्षमतामा ल भनिदिन्छु म कृष्णजी। अब राशि पयो 2028 देखि 32 सम्म चलेको योजना हो भन्ने कुरा हजुरलाई थाहै छ। त्यो 2, 13, 16, 20 र 24 5 चरणमा लागू भयो हैन, 5 चोटि। यो 2 भनेर कुन कुनमा त्यो सोधिरहेको हुन्छ, एउटा चीमा र अर्को कामा, चिक्का भन्छ यसलाई, चितवन र कास्की, चितवन र कास्की है त। अब रह्यो एउटा क्वेसन तपाईहरूको कि उद्देश्य र सक्षमतामा के फरक छ। तपाई लक्ष्य बुझ्नु पहिला, त्यसपछि ध्येय बुझ्नु। लक्ष्य, ध्येय, उद्देश्य, यो तीनवटा हुन्छ। अब लक्ष्य भनेको बृहत हुन्छ, शिक्षाको राष्ट्रिय उद्देश्य यसभित्र पर्छ। ध्येय भनेको तहगत सक्षमता भनेको हो। उद्देश्य भनेको कक्षागत सिकाइ उपलब्धिलाई जनाउँछ। यो तहगत उद्देश्य पनि दुई प्रकारको हुन्छ, एउटा साधारण हुन्छ, अर्को विशिष्ट हुन्छ। यो पनि मैले पाठ्यक्रममा भनेको कुरा हो। साधारण उद्देश्य भन्नुको मतलब शिक्षामा सुधार गर्नु साधारण उद्देश्य हो। तर यो विशिष्ट उद्देश्य कस्तो हुन्छ? शिक्षक कक्षा कोठामा जानु पूर्व बनाउने हुन्छ। त्यसैले विशिष्ट उद्देश्य कस्तो हुनुपर्छ? SMART, smart हुनुपर्छ। स्पेसिफिक, मेजरेबल, एचिभेबल, रेलिभेन्ट र टाइम बाउन्डेड। यसको मतलब के हुन्छ कि एक घन्टीमा उद्देश्य पुरा गर्न सक्ने खालको भयो भने त्यसलाई विशिष्ट उद्देश्य भनिन्छ। समग्र शैक्षिक पद्धतिको शिक्षाको सुधारको कुरा गर्ने हो भने त्यसलाई साधारण उद्देश्य भन्छ। ध्येय भनेको कस्तो हुन्छ? तहगत सक्षमता हुन्छ। जस्तो 1 देखि 3 सम्म एक तह मानेको छ नि त, 1 3लाई एक तह मानेको छ, तह 1। त्यसपछि 4 5लाई तह 2 मानेको छ। यस्तै यस्तै गरेर जम्मा 5वटा तह छ, त्यो पनि म हजुरलाई थाहा छ हैन। त तहगत सक्षमता भन्नु ध्येय हो। लक्ष्य बृहत हुन्छ, शिक्षाका राष्ट्रिय उद्देश्य लक्ष्यभित्र पर्छ। अब तपाईको सक्षमताको जहाँसम्म कुरा छ भने सक्षमताको कुरा ठ्याक्कै म यहाँ लेखौँ है। अब यसलाई हटाएपछि लेख्छु। सक्षमतालाई कम्पिटेन्सी भन्छ। कम्पिटेन्सी, टेन्सी, कम्पिटेन्सी। कम्पिटेन्सी भन्नुको मतलब KSAVA। केबाट हुन्छ? नलेज, यसबाट हुन्छ स्किल, एबाट हुन्छ एटिट्युड, भीबाट हुन्छ भ्यालु र एबाट हुन्छ एबिलिटी टु do. यो भनेको ज्ञान, यसलाई सिप भन्छ, यो प्रवृत्ति हो, यसलाई मूल्य भन्छ र यसलाई एबिलिटी टु do भनेको क्रियाशीलतालाई जनाउँछ। कार्य तत्परता, कार्य तत्परता वा क्रियाशीलतालाई जनाउँछ। यसलाई भन्छ सक्षमता है। सक्षमता जहिले पनि के हुन्छ? तहगत हुन्छ। उद्देश्य जहिले पनि के हुन्छ? बृहत हुन्छ। लक्ष्यको हैन, लक्ष्य राष्ट्रिय उद्देश्यसँग सम्बन्धित छ, उद्देश्य कक्षागत सिकाइ उपलब्धिसँग सम्बन्धित छ। बुझ्नुभयो कृष्ण? ल, अब हामी शिक्षा ऐनको कुरा गरिरहेका थियौँ। शिक्षा ऐनमा तपाईँले दुई चारवटा कुरा बुझ्नुपर्छ। नियमित रूपमा नेपाल सरकारबाट, नियमित रूपमा नेपाल सरकारबाट अनुदान पाउने विद्यालय भनियो भने कुन? सामुदायिक। त्यसो भए यसको ठिक उल्टा सम्झिनु, नियमित रूपमा नेपाल सरकारबाट अनुदान नपाउने भनियो भने नपाउने के हुन्छ त? संस्थागत, संस्थागत विद्यालय। तपाईलाई ऐन अनुसार, शिक्षा ऐन 2028 अनुसार विद्यालयका प्रकार, यो पनि सोधिरहेको हुन्छ, त्यसैले भन्छु। शिक्षा ऐन अनुसार विद्यालयको प्रकार भनियो भने एउटा सामुदायिक, अर्को के हुन्छ त? संस्थागत विद्यालय है। ऐन अनुसार विद्यालय कति प्रकारको? दुई प्रकार। तर कुनै कुनै बेला तपाईले के सोध्छ?
स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार, यही क्वेसन माविमा पछिल्लो पल्ट सोधेको थियो है। यदि स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार विद्यालयको प्रकार भनियो भने एउटा सामुदायिक छँदैछ, सामुदायिक छँदैछ, दोस्रो संस्थागत पनि छ, तर तेस्रोमा सामस गुस, गुबाट गुठी हुन्छ, गुठी है, गुठी, र अर्को के हुन्छ? सहकारी। सबैमा विद्यालय लगाइदिनु। यो क्वेसन सोधेको छ, त्यही भएर म चर्चा गरिरहेको छु। यदि तपाईले स्थानीय सरकार सञ्चालन ऐन, यो स्थानीय सरकार सञ्चालन ऐन पनि यसैमा छ नि त युनिट 1 मा, त्यसैले अलिअलि कुराहरू मिल्दै पढ्दै गरौँ है। स्थानीय सरकार सञ्चालन ऐन अनुसार भनियो भने विद्यालयको प्रकार चारवटा, तर शिक्षा ऐन 2028 अनुसार भनियो भने विद्यालयका प्रकार कतिवटा त दुईवटा। यो कुरा बुझ्नुस्, इम्पोर्टेन्ट छ। अर्को कुरा तपाईलाई सोध्ने भनेको, यो गुठीको कुरा अहिले नै गरेर सध्याइदेऊ यसलाई। तपाईलाई क्वेसन सोध्छ, निजी गुठीमा कतिजना हुन्छ? निजी गुठीमा सदस्य, निजी गुठीमा सदस्य कति हुन्छ तपाईलाई सोध्छ। र अर्को के सोध्छ? सार्वजनिक गुठीमा। यदि तपाईलाई निजी गुठीमा भनियो भने 3 जना, सार्वजनिक गुठीमा भनियो भने 5 जना है। यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो, यो आइएमपी हो। निजी गुठीमा भनियो भने 3 जना, सार्वजनिकमा भनियो भने 5 जना। यो गुठीको कुरा यही सक्यो। ल, यति पनि भयो होला सायद, बुझ्नुभयो होला तपाईँ। अब अर्को कुरा हामीले एनमा के बुझ्नुपर्छ? विद्यालय व्यवस्थापन समिति, यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो जो म गरिरहेको छु। विद्यालय व्यवस्थापन समितिमा अब सामुदायिक विद्यालयमा, सामुदायिक विद्यालयको कुरा गरौँ। सामुदायिक विद्यालयमा कतिजना हुन्छ भनियो भने कतिजना? टोटल 9 जना। टोटल कतिजना? 9 जना। यहाँबाट क्वेसन तपाईलाई के आउँछ? 9 जनामा महिला कतिजना? 3 जना। त्यसो भए पदावधि कति? पदावधि मतलब कति वर्षको लागि हुन्छ? पदावधि पनि कति त? 3 वर्ष हुन्छ। अब अर्को क्वेसन यहाँबाट के आउँछ तपाईलाई? बिब्यस, बिब्यस भनेको बिब्यस विद्यालय व्यवस्थापन समिति गठन गर्ने दायित्व कसको हुन्छ? स्थानीय तहको हुन्छ, स्थानीय तहको। अब विद्यालय व्यवस्थापन समिति गुठी भनेको के हो? ए ओके मुनिकाजी, गुठीको मतलब यस्तो हुन्छ, अहिले तपाईले ठ्याक्कै विद्यालयले अनुमति दिँदैन खोल्नको लागि, अनि विद्यालयले अनुमति दिँदैन भने के गर्नु पर्यो? मुनाफा रहित भन्नुको मतलब नाफा नलिएर तपाईले विद्यालय खोल्नु पर्यो। त्यो सबै नाफा कसलाई दिनु पर्यो? सरकारलाई दिनु पर्यो। त्यसैले त्यसलाई गुठी भन्छ के। आफ्नै निजी लगानीको हुन्छ तर मुनाफा चाहिँ सरकारलाई दिने विद्यालयलाई गुठी विद्यालय भन्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 74/6/29 मा जुन लागू भयो त्यो अनुसार है त। अब हेर्नु, तपाईलाई गठन गर्ने दायित्व स्थानीय तहको हो, तर विघटन गर्ने निकाय भनियो भने फेरि जिल्ला शिक्षा समिति हुन्छ।
जिल्ला शिक्षा समिति हुन्छ। अब यहाँ जिल्ला शिक्षा समितिको पनि कुरा आउँछ। तपाईँ भन्नुहुन्छ जिल्ला शिक्षा समिति के हो? जिल्ला शिक्षा समिति, जिल्ला शिक्षा समिति यसको नामै छ त। जिल्ला शिक्षा समिति पुरै जिल्लाभरिको विद्यालयलाई रेखदेख गर्छ। यसमा पनि जम्मा सदस्य कति हुन्छ भनियो भने 9 जना। यसको महिला तर कतिजना हुन्छ भनियो भने 1 जना। अब यसको विघटन कसले गर्छ? विघटन, विघटन भन्नुको मतलब बुझ्नुहुन्छ नि, हटाइदिने। विघटन गर्ने काम कसको हुन्छ भन्यो भने नेपाल सरकार, नेपाल सरकार। ल यति बुझ्नुहोस्, विघटन गर्ने काम यसको कसको हुन्छ? नेपाल सरकार। विविस गठन स्थानीय त, विघटन जिल्ला शिक्षा समिति। जिल्ला शिक्षा समितिलाई कसले विघटन गर्छ? नेपाल सरकारले गर्छ। यतिसम्म तपाईँ बुझ्नुभयो। यहाँ अर्को बुझ्नुपर्ने इम्पोर्टेन्ट कुरा अध्यक्ष, विविसमा अध्यक्ष को हुन्छ त? अभिभावकले आफू मध्येबाट छानेको व्यक्ति। ल, अभिभावकले आफू मध्येबाट छानेको व्यक्ति के हुन्छ त? ठ्याक्कै अध्यक्ष हुन्छ। अब तपाईले अर्को एकदमै भिभिआई क्वेसन के हो? सदस्य सचिव को हुन्छ? तपाईले क्वेसन सोध्छ विविसको सदस्य सचिव को रहने व्यवस्था छ? त प्रधानाध्यापक रहन्छ, प्रधानाध्यापक रहन्छ है त। यसमा अझ एउटा इम्पोर्टेन्ट कुरा तपाईले के बुझ्नु पर्यो? राष्ट्रिय परीक्षा बोर्डको कुरा। राष्ट्रिय परीक्षा बोर्ड। अब हेर्नु, यो राष्ट्रिय परीक्षा बोर्डमा जम्मा कतिजना भनियो भने जम्मा कतिजना? 13 जना। यो 13 जनामा पदावधि कति हुन्छ भनेर तपाईलाई क्वेसन सोधिरहेको हुन्छ। पदावधि हुन्छ 2 दुना 4 भनेको 4 वर्ष, हैन। त्यसपछि महिला कतिजना भनियो भने यसमा पनि कतिजना त? 3 जना। पदावधिको कुरा भइ नै हाल्यो। अब अध्यक्ष को रहन्छ? अध्यक्ष को रहन्छ? अध्यक्ष भनेको नेपाल सरकारले नियुक्त गरेको व्यक्ति रहन्छ। त्यसपछि अध्यक्ष हुनको लागि के गर्नु पर्यो? शिक्षा वा परीक्षा क्षेत्रमा 12 वर्षे अनुभव प्राप्त गरेको व्यक्ति हुनु पर्यो। यहाँबाट धेरै सोध्ने क्वेसन, एकदमै इम्पोर्टेन्ट क्वेसन है। बोर्डको बजेट स्वीकृत कसले गर्छ? बोर्डको बजेट स्वीकृत कसले गर्छ? कसले गर्छ? अनि एन्सर के हुन्छ त? बोर्ड आफैले, बोर्ड आफैले, बोर्ड आफैले है, बोर्ड आफैले। ल, अब त्यसपछि यसमा मैले ऐनको कुरा गरेँ गरेन है। यसमा शिक्षा ऐन, शिक्षा ऐनमा जम्मा दफा कतिवटा छ भनियो भने 21वटा। अब कुन दफाको प्रयोग गरेर ऐन बनाइएको छ? कुन दफाको प्रयोग गरी ऐन वा नियमावली बनाइएको भन्यो भने दफा 19 है त। ल यति लेख्नुस् त, यति लेखौँ है छिटो। क्वेसन, ओके, क्वेसन तपाईँको छ कृष्णाजीको जिसिएको पदावधि कति हुन्छ, जिल्ला शिक्षा समिति, ठिक। जिल्ला शिक्षा समितिको पदावधि नवलजीले पनि सेम क्वेसन सोध्नुभयो। त्यसपछि संस्थागत विद्यालय जम्मा कति सदस्य हुन्छ, अजयजीको क्वेसन छ। संस्थागत विद्यालयमा जम्मा कति सदस्य, फेरि क्वेसन दोहोरियो। ल यसमा पदावधि लेखेको छैन हैन, ठिक। यहाँ लेख्नुहोस् पदावधि है। पदावधि याद गर्दा के गर्नु, जिल्लामा 2 छ, त्यसैले पदावधि कति वर्ष, 2 वर्ष। सिम्पल छ। अर्को क्वेसन तपाईँको के थियो, संस्थागत विद्यालयमा कति सदस्य हुन्छ। संस्थागत विद्यालयमा यहाँ लेखेको संस्थागत विद्यालय, संस्थागत विद्यालयमा व्यवस्थापन समिति 7 सदस्यीय हुन्छ। अब यसमा महिला कतिजना हुन्छ भन्यो भने एकजना हुन्छ है त, एकजना हुन्छ। यसमा पनि सदस्य सचिव को रहन्छ, प्र नै रहन्छ। अध्यक्ष भनेको को रहन्छ, संस्थापक वा लगानीकर्ता मध्येबाट एकजना रहन्छ। ल अरू केही सोध्नु छ? अरू केही सोध्नु छ भने भन्नुहोस्, होइन भने ओके है। अब एउटा हामीलाई शिक्षक सेवा आयोग हेर्नु छ, यसमा यति इम्पोर्टेन्ट छ कम्तीमा एउटा गाउँ नगर शिक्षाको पनि म कुरा गरिदिन्छु। ल अब हेरौँ एउटा शिक्षक सेवा आयोग, यो इम्पोर्टेन्ट छ। शिक्षक सेवा आयोग, शिक्षक सेवा आयोग कति सदस्य भन्यो भने 3, महिला कति भन्यो भने 1, पदावधि कति भन्यो भने 5। सबभन्दा बढी पदावधि कसको हो? शिक्षक सेवा आयोग। त्यसपछि अब यहाँ अध्यक्षको कुरा छ। अध्यक्ष हुनको लागि अध्यक्ष त सबभन्दा पहिला नेपाल सरकारले तोकेको व्यक्ति, नेपाल सरकारले तोकेको व्यक्ति हुन्छ। त्यसपछि सदस्य सचिवको रहने व्यवस्था छ, आयोगको वरिष्ठ कर्मचारी, आयोगको वरिष्ठ कर्मचारी। यहाँ क्वेसन तपाईलाई के सोध्छ कि सदस्य हुन त्यसमा तपाईले के पढ्नु भयो थियो कि 12 वर्ष अनुभव चाहिन्छ राष्ट्रिय परीक्षा बोर्डको के हुन त, सदस्य हुन, सरी अध्यक्ष हुन। तर यहाँ आयोगको सदस्य हुनको लागि 15 वर्ष के केमा, शिक्षा, कानुन वा प्रशासनमा अनुभव भएको, प्रशासन क्षेत्रमा लेख्नु, प्रशासन क्षेत्रमा के भयो, प्रशासन क्षेत्रमा अनुभव भएको व्यक्ति हुनु पर्यो। अर्को के हुनु पर्यो, स्नातकोत्तर। स्नातकोत्तर भनेको बुझ्नुहुन्छ तपाईँ, मास्टर्स हैन, मास्टर्स गरेको व्यक्ति हुनु पर्यो, मास्टर्स विद्यालयको सामाजिक परीक्षणको प्रतिवेदन कार्यान्वयनको जिम्मा कसको हुन्छ? अब सामाजिक परीक्षण सबभन्दा पहिला गर्ने जिम्मा कसको हुन्छ? त शिक्षक विद्यालयको सामाजिक परीक्षणको प्रतिवेदन कार्यान्वयन गर्ने जिम्मा कसको हुन्छ? यसमा अप्सनहरू के के छ भन्नुहोस् त? अप्सन छ केही कि छैन? सामाजिक परीक्षण गर्ने मुख्य दायित्व कसको हुन्छ? शिक्षक अभिभावक सङ्घको हुन्छ, हैन? अप्सन दिनुहोस्, अप्सन दिनुहोस् ल, अप्सन दिनु अनि अलिकति इजी भइहाल्छ। विद्यालयको सामाजिक परीक्षणको प्रतिवेदन कार्यान्वयनको जिम्मा कसको हुन्छ? सामाजिक परीक्षण शिक्षक अभिभावक सङ्घले गर्छ, हरेक वर्ष गर्छ। यसमा 7 सदस्य हुन्छ सीमा के भन्छ सामाजिक परीक्षण समिति, हैन? अनि त्यसपछि तपाईँको ल अप्सन दिनुहोस् है, तबसम्म यो लेखौँ। सदस्य हुन 15 वर्ष चाहियो, शिक्षा क्षेत्रमा अनुभव भएको व्यक्ति चाहियो, स्नातकोत्तर चाहियो। अर्को कुरा के चाहियो तपाईँलाई? 40 वर्ष पुगेको व्यक्ति, 40 वर्ष उमेर पुगेको। तपाईँले के सम्झिनु कि 40 वर्षसम्म आयोग भिड्ने हो, 40 वर्ष कटिसकेपछि शिक्षक सेवा आयोगको सदस्यको लागि फाइट गर्ने हो। र यसको पदावधि के भन्छ अवकाश, अनिवार्य अवकाश, अनिवार्य अवकाश, यो धेरै टिपिकल वर्डहरू छ है, यो सोध्छ। अनिवार्य अवकाश भन्नुको मतलब शिक्षकको अनिवार्य अवकाश कतिमा, शिक्षकको अनिवार्य अवकाश कतिमा भन्यो भने ठ्याक्कै तपाईँको 60मा। तर शिक्षक सेवा आयोगको अनिवार्य अवकाश कतिमा त 65मा, है त। यसमा अप्सन छ प्र, ओके, त्यसपछि विविस, त्यसपछि स्थानीय त, त्यसपछि शिक्षा विकास तथा समन्वय। ल यस्तोमा के हुन्छ, अप्सन हेरेर तपाईँले इजिली पत्ता लगाउन सक्नुहुन्छ। अब मलाई भन्नु, सामुदायिक विद्यालयमा यो फेरि के आयो? सामुदायिक विद्यालयमा करार शिक्षक वा प्रधानाध्यापक नियुक्तिका लागि सिफारिस गर्न बनाएको शिक्षक छनौट समितिको संयोजक को रहने व्यवस्था छ? सामुदायिक विद्यालयमा करार शिक्षक वा प्रधानाध्यापकको नियुक्तिका लागि सिफारिस गर्न बनाइने शिक्षक छनौट समितिको संयोजक को रहने व्यवस्था छ। यसको सामुदायिक विद्यालयमा करार शिक्षक प्रको नियुक्तिका लागि सिफारिस गर्न बनाएको प्रका नियुक्तिका लागि सिफारिस गर्न बनाएको शिक्षक छनौट समितिको संयोजक, ठिक। विविसको अध्यक्ष, फेरि विविसको अध्यक्ष निजले तोकेको सो समितिको सदस्य, सम्बन्धित क्षेत्रको बिनी, त्यसपछि प्र। अब प्र त हुँदै हुँदैन, विविसको अध्यक्ष र निजले तोकेको समितिको सदस्य, त्यसपछि सम्बन्धित क्षेत्रको बिनी, यो दुईटा मध्ये एउटा, ओके, प्र त्यसपछि विविस। ल पहिलो क्वेसन हेर्नुहोस् है, तपाईँ पहिलो क्वेसन हेर्नुहोस्। पहिलो क्वेसनमा के भनेको छ, कता गयो? पहिलो क्वेसनमा भनेको छ तपाईँको सामाजिक परीक्षण, सामाजिक परीक्षणको कार्यान्वयन गराउने मुख्य दायित्व, त्यसको अप्सन तपाईँले दिनुभएको छ प्र, विविस, स्थानीय त, शिक्षा विकास समन्वय एकाइ। प्र हुँदैन किनकि त्यसै माथि गरेको हुन्छ सामाजिक परीक्षण। अनि त्यसपछि तपाईँको शिक्षा विकास तथा समन्वय एकाइ, यो सङ्घीय सरकारको शिक्षा तथा मानव स्रोत विकास केन्द्रको सबभन्दा तल्लो निकाय हो, त्यसो भए यो पनि हुँदैन। अब दुईटा स्थानीय तर विविस मध्ये विविस मेन हुन्छ, एन्सर विविस नै हुनुपर्ने। किन? किनकि विविसले ठ्याक्कै शिक्षक अभिभावक सङ्घ 11 सदस्यीय गठन गराउँछ अनि उसले प्रतिवेदन कहाँ बुझाउनु पर्छ? शिक्षक अभिभावक सङ्घले प्रतिवेदन कहाँ बुझाउँछ? विविसमा। त्यसो भए कार्यान्वयन कसले गराउँछ? विविसले गराउँछ। पहिलो क्वेसन भइहाल्यो। अब रह्यो सामुदायिक विद्यालयमा करार शिक्षक र नियुक्तिका लागि सिफारिस गर्न बनाइएको शिक्षक छनौट समितिको संयोजक को रहने व्यवस्था छ? त विविस है, विविसको अध्यक्ष वा निजले तोकेको समितिको सदस्य। यसमा एन्सर छ कि छैन अजयजी? एन्सर छ यसको? यसको सामुदायिक विद्यालयमा करार शिक्षक वा प्रधानाध्यापक नियुक्तिका लागि सिफारिस गर्न बनाइने शिक्षक छनौटको समितिको संयोजक। यसमा प्र दिएको छ एन्सर। ए त हुन्छ, म यो हेरिदिन्छु, किनकि प्र त नहुनु पर्ने मेरो विचारमा। अब त्यहाँ अलरेडी प्र तोकेको भनिरहेकै छ हैन, तर पनि म ठिकै छ हेरेर हजुरलाई भोलि भनिदिन्छु है त। अलिकति त्यो मलाई पनि सन्तुष्टि भइहाल्छ, तपाईहरुलाई पनि भइहाल्छ। आधिकारिक रूपमा अब किन बेकारमा हैन त्यतिकै गर्ने, हेरेर भनिदिन्छु क्लियरली के छ। ल यतातिर यति कुराहरू बुझ्नुभयो भन्नु त। यहाँबाट अर्को क्वेसन तपाईले सोध्नु पर्ने के हो हेर्नु। शिक्षक सेवा आयोगको अध्यक्ष हुनका लागि सिफारिस समिति हुन्छ, सिफारिस समिति हुन्छ। त्यो सिफारिस समितिमा को को हुन्छ? एउटा लो हुन्छ, अर्को त्रि हुन्छ, अर्को म हुन्छ। लोबाट लोक सेवा आयोगको अध्यक्ष सिफारिस समितिमा है, नेपाल सरकारलाई भन्छ यो व्यक्ति योग्य छ, यसलाई सिफारिस गरिदिनुहोस् भन्ने व्यक्तिमा तीनजना व्यक्ति हुन्छ। एउटा लोक सेवा आयोगको अध्यक्ष हुन्छ, अर्को त्रिभुवन विश्वविद्यालयका को हुन्छ त उपकुलपति हुन्छ। कुलपति फेरि होइन है, उपकुलपति, कुलपति पछिको भाइस बनेको उपकुलपति। र अर्को को हुन्छ? मन्त्रालयको सचिव हुन्छ है त। यो सिफारिस समितिमा हुन्छ। अर्को यहाँबाट सोध्ने क्वेसन के हो? अध्यक्ष हुनको लागि के को? शिक्षक सेवाको। फेरि तपाईँ बिर्सिनुहुन्छ भने लेख्नुहोस्, शिक्षक सेवाको अध्यक्ष हुन, यो सदस्य हुन 35 वर्ष अनुभव चाहिन्छ सिका प्रमा, भनेको मतलब शिक्षा कानुन र प्रशासन क्षेत्रमा। तर अध्यक्ष हुनका लागि विशिष्ट श्रेणीको अनुभव भएको हुनु पर्यो, अनुभव भएको। यसमा यति दिन, यति महिना, यति गते केही भनेको छैन, एक दिनको हुँदा पनि भयो, तर विशिष्ट श्रेणीको अनुभव भएको व्यक्ति। अब तपाईँ भन्नुहुन्छ यो ठुलो कि यो ठुलो? विशिष्ट श्रेणीवाला ठुलो। विशिष्ट श्रेणी भनेको नेपाल सरकारको सबभन्दा माथिल्लो तहको एक दिनको पनि अनुभव छ भने त्यो व्यक्ति शिक्षक सेवा आयोगको अध्यक्ष हुन पायो। अर्को कुरा हेर्नु, यहाँबाट सोध्ने क्वेसनहरू म भनिरहेछु। शिक्षक यसको कुरा भइरहेछ भने यसैको सम्झिनु। बैठक कहिले बस्ने? बैठक कहिले बस्ने? आवश्यकता अनुसार, आवश्यकता अनुसार। कसले तोकेको मिति र स्थानमा, कसले तोकेको मिति वा स्थानमा भन्यो भने अध्यक्षले। यतिसम्म बुझ्नुभयो कि केही कन्फ्युजन छ? केही कन्फ्युजन छ भने भन्नुहोस्, छैन भने अब योभन्दा अगाडि जाउँ। गाउँ तथा नगर शिक्षा समितिको अलिअलि हेरौँ है। मावि लाइसेन्सको प्रमाणपत्र कहिले आउँछ? आउन त आउँछ, तर अब त्यस्तै जरुरी छ भने उहाँ उसले भनेको छ आयोगले कि समन्वय एकाइबाट त्यो प्रमाणित गराएर काम गराउन मिल्ने हो, होइन भने आइहाल्छ। अब यस्तो हुन्छ कि यिनीहरूको टार्गेट, तपाईँको टार्गेट के हुन्छ भने माविको र निमाविको लगभग रिजल्ट त तुरुन्तै दिइहाल्छ नि त। रिजल्ट भनेको तपाईँको 15 दिनमा निमाविको पनि आउँछ, यो त 6 दिनमै दिइहाल्यो माविको, त 15 दिनमा निमाविको मजाले आउँछ। अनि सबैलाई एकैचोटि होइन गरिदेऊ वितरण भन्ने मानसिकता हुन्छ, त त्यो हिसाबले आउँछ। मङ्सिरमा त आउँदैन, पुससम्म, पुसतिर वितरण सुरु भइहाल्छ। ल यसलाई हटाऊ है। अर्को हेरौँ हामी, गाउँ नगर, गाउँ वा नगर भनेको हो, गाउँ वा नगर शिक्षा समिति। अब हेर्नु, गाउँ वा नगर शिक्षा समितिमा 2 र 3 5 भनेपछि 5 दुना 10 1 11, जम्मा सदस्य कति तपाईँलाई क्वेसन सोध्यो भने जम्मा सदस्य कति, जम्मा सदस्य कति 11 जना। अब जम्मा सदस्य 11 जना, त्यसो भए महिला कति 4 जना, पदावधि कति 2 वर्ष, 2 वर्ष। ल पदावधि 2 वर्ष भयो, महिला भइहाल्यो, कतिजना हुन्छ त्यो भइहाल्यो, यो कुराहरू भइहाल्यो। अब तपाईँ एउटा कुरा अझै के ध्यान दिनु, जसको पदावधि 2 वर्ष हुन्छ महिनामा, मतलब 3 महिनामा एकपटक बैठक बस्छ, यो कुरा दिमागमा राख्नु। पदावधि जसको 2 वर्ष छ नि, पदावधि जसको 2 वर्ष छ, त्यो सबैको कुरा गरिरहेको छु म। पदावधि जसको 2 वर्ष छ त्यसको 3 महिनामा बैठक हुन्छ, तर जिल्ला शिक्षा समितिको फेरि एकै महिनामा बैठक हुन्छ है। जिल्ला शिक्षा समितिको प्रत्येक महिनामा बैठक हुन्छ। बाँकी शिक्षक अभिभावक सङ्घको 2 वर्ष पदावधि छ भने 3 महिनामा बैठक हुन्छ। गाउँ नगर शिक्षा समितिको 2 वर्ष पदावधि छ भने 3 महिनामा बैठक हुन्छ। विद्यालय व्यवस्थापन समितिको 3 महिना, 3 महिना मतलब 3 वर्षको पदावधि छ, 3 महिनामा, के भन्ने मैले 3 वर्ष बीबीसको कुरा गरिरहेको छु। बीबीसको यदि 3 सालको कार्यकाल छ भने उसको प्रत्येक 2 महिनामा के हुनु पर्यो, बैठक हुनु पर्यो। न्यूनतम कति समयमा बैठक बस्नु पर्ने व्यवस्था छ विद्यालय व्यवस्थापन समितिको भनियो भने 3 वर्ष पदावधि छ, त्यसैले 2 महिनामा एकपटक बैठक बस्नु पर्यो। यो बुझ्नुहोस् है। अब गाउँ नगर शिक्षा समितिमा तपाईँले अध्यक्ष सोध्छ। अध्यक्ष यदि गाउँ शिक्षा समिति छ त गापा अध्यक्ष हुन्छ, गापा अध्यक्ष। र नगर शिक्षा समिति छ भने नपा प्रमुख हुन्छ। यो पनि तपाईँ बुझिहाल्नुभयो। त्यसपछि सदस्य सचिवको कुरा आउँछ। सदस्य सचिवमा यदि गापा छ भने स्रोत व्यक्ति हुन्छ, स्रोत व्यक्ति। र यदि नपा छ भने बिनी हुन्छ। बिनी भनेको विद्यालय निरीक्षक, तपाईँलाई थाहै छ हैन। ल यति कुरा बुझाउँ। अब त्यसपछि एउटा एकदमै इम्पोर्टेन्ट कुरा के हो तपाईँलाई सोध्छ यहाँबाट क्वेसन। क्वेसन सोध्ने कुराहरू हामी छोड्नु हुँदैन है। क्वेसन सोध्ने कुराहरू त हेर्नै पर्छ। मैले एक दिन हजुरलाई अझै भनेको थिएँ, यदि तपाईँलाई एन अनुसार भन्यो, एन अनुसार के माध्यमिक शिक्षाको प्रकार, माध्यमिक शिक्षाको प्रकार यदि तपाईँलाई एन अनुसार भन्यो भने नम्बर 1 साधारण हुन्छ, 2 नम्बरमा र 3 नम्बरको कुरा छ। 3 नम्बरमा पनि प्राविधिक तथा व्यावसायिक, प्राविधिक तथा व्यावसायिक शिक्षा हुन्छ। अब यो राष्ट्रिय पाठ्यक्रम प्रारूप, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षाको प्रकार 1 नम्बरमा यो सेम हुन्छ, 2 नम्बर र 3 नम्बरको कुरामा 3 नम्बरमा पनि सेम हुन्छ। यहाँ एन अनुसार संस्कृत हुन्छ र राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार परम्परागत हुन्छ। यो एकदमै इम्पोर्टेन्ट छ है, परम्परागत हुन्छ, परम्परागत। तपाई सम्झँदा के सम्झिनु, एन सबभन्दा पुरानो हो, संस्कृत भाषा पनि पुरानो छ, त्यसैले एन अनुसार संस्कृत हुन्छ। एउटा तपाईले आफै याद आइहाल्छ हैन। एउटा कुरा यो हेरौँ। अर्को कुरा हामीले हेर्नै पर्ने के हो भने कामनीजी, यो युनिट लामा धेरै कन्फ्युजन थियो विद्यार्थीहरूलाई, त्यही भएर लेखेर पढाउन खोजेको छु। स्क्रिनमा गर्दाखेरि त 2 दिनको कुरा एकै दिनमा सिध्याइदिन्थेँ मैले, हैन? अब सबैजनाले त्यही भन्नुभयो कि होइन सर, लेखेर पढाउने एक युनिट भनेर मात्रै मैले पढाइरहेको छु। तपाईँहरूलाई स्क्रिनमा चाहियो भने भोलिदेखि त्यही फर्मेटमा भइहाल्छ, जे भन्नुहुन्छ त्यही गर्छु। भन्नुहोस् के गर्नुहुन्छ है त। अब एकजनाले फेरि यो, एकजनाले यो भन्न त अलि गाह्रो छ। तपाईँ भन्नुहुन्छ त्यसमा भने म ठ्याक्कै त भोलि त्यसैमा पढाइदिन्छु स्लाइडमै। यो युनिट अलिकति जटिल भएकोले अब लेखेर तपाईँलाई अलि इजी हुन्छ भनेर ठ्याक्कै होइन, त्यही भएर म क्वेसन एन्सर पनि गराइरहेको छैन, लेखेर नै ठिक छ। ओके, ल ल, हुन्छ हुन्छ हुन्छ, ठिक छ। यो एउटै हो त्यही भएर है। अब यो 1 युनिट मात्रै हो नि त, 12 युनिट म तपाईँलाई ठ्याक्कै स्लाइडमै देखाइदिन्छु, एक दिनमा सकिहाल्छ। यो अलि जटिल भएकोले तपाईँहरूकै लागि है त। हस्, ल ठिक छ, ठिक छ। अब अर्को कुरा तपाईँलाई के सोध्छ, राष्ट्रिय परीक्षा बोर्डको कोषमा जम्मा 5 प्रकारको के भन्छ रकमहरू हुन्छ हैन। ल, तर त्योभन्दा पनि हामीलाई चाहिने भनेको विद्यालयमा कोष, प्रत्येक विद्यालयमा एउटा कोष हुन्छ, त्यो कोषमा कुन कुन रकम हुन्छ भन्ने कुरा सोधिरहेको हुन्छ। विद्यालयमा रहने कोषमा प्राप्त हुने रकमहरू हेर्नु, विद्यालयमा रहने कोषमा प्राप्त हुने रकमहरूमा पहिलो के छ? नेपाल सरकारबाट। मैले भनेको थिएँ तपाईँले नेपाल सरकारबाट प्राप्त अनुदान, नेपाल सरकारबाट प्राप्त अनुदान। अब त्यो नेपाल सरकारबाट प्राप्त अनुदान कुन कुन माध्यमबाट आउँछ? एउटा आउँछ जिल्ला शिक्षा कोषबाट, जिल्ला शिक्षा कोषबाट, जिल्ला शिक्षाको कोषबाट। दोस्रो तपाईलाई कहाँबाट आउँछ? गापा नपाबाट हुन्छ। पास हुने ट्रिक मिनिमम तपाईँले 30 हैन, मैले जति पढाएको छु नि त्यो भिडियोहरू हेर्नु नवलजी, मैले जति पढाएको छु त्यो सबै भिडियो हेर्नु, 30 क्रस 30 प्लस 100% पनि म त्यो भन्छु है। मैले पढाएको सबै भिडियो तपाईँ हेर्नुहोस्, 30 प्लस तपाईँले मिलाएर आउनुहुन्छ 100%। ल, अब जिल्ला शिक्षा कोषबाट, अर्को कहाँबाट त? नपा वा गापा, नपा वा गापाबाट, नपा वा गपाबाट, नपा वा गापा, नपा वा गापा, गपाबाट प्राप्त अनुदान। त यो दुईटा भइहाल्यो, नपा वा गापाबाट प्राप्त अनुदान। त्यसपछि के हेर्नु, एउटा नेपाल सरकारबाट भयो, नेपाल सरकारको दुईटा रिसोर्स, एउटा गापा नापा र अर्को के त जिल्ला। अब अर्को छ शुल्कबाट आउने रकम, शुल्कबाट आउने रकम, शुल्कबाट आउने रकम, आउने रकम कतिवटा भयो? दुईवटा भयो। एउटा नेपाल सरकारबाट आयो, अर्को कहाँबाट आयो त? शुल्कबाट आयो। तेस्रो के छ? तेस्रो भनेको एउटा दान दातव्य भन्छ, अर्थात् चन्दा, दान वा दातव्य। यो दान दातव्य एउटै हो, वर्ड खालि मात्रै छ है, चन्दा वा दान दातव्यबाट। अर्को चौथो नम्बरमा अन्य स्रोतबाट, कुनै पनि स्रोतबाट आउन सक्छ, त अन्य स्रोतबाट, अन्य स्रोतबाट। ल, यो हामीले बुझ्नुपर्ने कुरा मेरो हो। नेपाल सरकारबाट प्राप्त अनुदान हुन्छ, त्यो नेपाल सरकारभित्र होइन, परीक्षा शुल्क त लिनै हुँदैन। भमा पापा, भमा पापा, भ मा पा प, भबाट भर्ना शुल्क, भर्ना शुल्क, माबाट मासिक परीक्षा, के भयो लामखुट्टेहरू पनि यहीँ आउँछ। त्यसपछि भर्ना शुल्क, मासिक परीक्षा शुल्क। यहाँ मासिक मात्रै लेखौँ है एकछिन। मासिक शुल्क भमा प भनेको परीक्षा शुल्क र पा भनेको पाठ्य पुस्तक। यो चारवटा शुल्क यदि लियो भने अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 र नियमावली 2077 ले यस्तोमा दण्ड तोकेको छ। प्रलाई के गर्नुपर्छ? 3000 जरिवाना फटाफट बुझाउनु पर्छ यस्तो भयो भने है। त्यही त स्कुलमा तिर्छ, तर त्यो भनेको तपाईँको ठ्याक्कै हामी पढ्छौँ नि शिक्षा सम्बन्धी ऐनमा, शिक्षा सम्बन्धी हक धारा 31 मा के लेखेको छ? अनिवार्य तथा निशुल्क हुने शिक्षा के आधारभूत तहसम्म, तर माध्यमिक तहसम्मको शिक्षा निशुल्क भनेको छ नि त, भन्नलाई भनेको छ, तर ठ्याक्कै कार्यान्वयन नभएर यस्तो गरिरहेको छ। तर पनि 10 क्लाससम्म लिन पाउँदैन है, 10 क्लाससम्म के भन्छ बुकहरू पनि फ्रीमा दिइरहेको छ। प्लस टूसम्म हुन त 9देखि 12 भनेको छ माध्यमिक नि अहिले त 9देखि 12, तर जहिले पनि तपाईँ हेर्नु यो प्लस टूको सबै स्कुलहरूमा पैसा लिइरहेको छ। नियमले भन्दैन, यो व्यवहारमा मात्रै चलेको हो। ठिक छ, यस्तो छ। अब यो मेन समस्या कहाँ छ हेर्नु, शिक्षा ऐन धेरै पुरानो छ, शिक्षा नियमावलीहरू त्यसै अनुसार बनेको छ। अहिले जुन स्थानीय सरकार सञ्चालन ऐनहरू आयो, त्यसपछि अनिवार्य तथा निशुल्क शिक्षा ऐन 75 र 77 नियमावली आयो, त्यसमा अर्कै कुरा भनेको छ। अहिलेको हिसाबले ऐन पुरानो छ, संशोधन गर्दै गर्दै त्यो पुरै होइन कतिचोटि भइहालेको हो, अनि त्यहाँ धेरै कन्फ्युजनहरू हुन्छ क्या, कन्फ्लिक्टहरू त्यसैले पैदा भइरहेको छ। मेन कुरा त्यो छ। ल, शुल्कको नेपालमा सबै त्यही त त्यो हुन्छ, अब के गर्ने होइन। एक्जाम फी लिन्छ तर नलिनु पर्ने, त्यही म भनिरहेको छु के यो नलिनु पर्ने। हाम्रो ऐनले नियमले के भन्छ, यो चारवटा हेर्नु, भ मा प पा, भर्ना शुल्क, मासिक शुल्क, परीक्षा शुल्क र पाठ्यपुस्तक शुल्क, यो केही पनि नलिने हो। यो लिएको खण्डमा कानुन बमोजिम के हुन्छ त जरिवाना हुन्छ, त्यो पनि तोकेको छ, तर लिइरहेको छ, व्यवहारमा लिइरहेको हो। ल, शुल्कको आधार के छ? शुल्कको आधार केही छैन, शुल्क लिन नै नभनेको हो के, लिन भन्दैन, तर अब विद्यालयले आफ्नो हिसाबले लिइरहेको छ है। टिचरमाथि मुद्दा गर्न भन्दा पनि प्रमाथि, प्रधानाध्यापकमाथि, त्यो प्रधानाध्यापकमाथि मुद्दा गर्न मिल्यो, त्यसपछि तपाईँको पैसा पनि तिर्नुपर्छ नि त, पैसा तिर्नुपर्छ है त्यस्तो गरेको खण्डमा। होइन, त्यो त हामीहरूको कुरा त छुट्टै भइहाल्यो नि अनिताजी, हामीहरू भनेको हामी त आयोगको तयारी गरिरहेछौँ नि, यो त अब होइन मावि र निमाविको कोर्सहरूमा त पर्दैन नि त, यो विद्यालयको ठ्याक्कै कुरा गरेको छ। त्यो फी स्कुलको खल्तीमा जान्छ र त्यो त्यस्तै भन्नु पर्यो। त्यो पैसा भनेको ठ्याक्कै तपाईँको स्कुलको खल्तीमा प्रशासनिक रूपमा रहेको होइन, त्यहाँको जुन प्रमुख छ त्यसले अब कसरी म्यानेज गरिरहेका छन् त्यो हो, तर रियलमा भेट्दैन र लिनु पनि हुँदैन है, त्यस्तो छ व्यवस्था हाम्रो। ल, यतिसम्म बुझ्नुभयो कि केही समस्या छ? यतिसम्म बुझ्नुभयो? हस्। अब त्यसो भए अर्को विद्यालयको सञ्चालन रेखदेखको कुरा तपाईँ बुझिहाल्नु भएछ। विद्यालयको सञ्चालन रेखदेख र व्यवस्थापन कसले त? विद्यालय व्यवस्थापन समितिले। गाउँ शिक्षा समितिको कुराहरू पनि भइहाल्यो। त्यसपछि अब योभन्दा पछि हुने भनेको ल शिक्षा नियमावलीको कुरामा हिजोको भिडियो गएको छैन र?
ए ल हुन्छ, आज म भनिदिन्छु हिजोको भिडियो पठाइदिनुको लागि। गएको छ? ए हिजोको भिडियो गएछ है स्यान्डीजी। आएछ आएछ, ल ल ल ठिक छ, आएको छ भने हेर्नुहोस् है। तपाईँहरू हेर्नुहुन्न अनि खालि कम्प्लेन, खालि कम्प्लेन होइन, हेर्नु छैन खालि कम्प्लेन गर्नु छ। आएको छ भने ठिक छ। ल अब शिक्षा नियमावलीको कुरा छ। शिक्षा नियमावली 2059 को कुरा छ। शिक्षा नियमावली 2059, शिक्षा नियमावली 2059 पनि 2059 साल, 2059 साल 2 महिना 9 5 14 2 16, 16 गते। यसमा पनि संशोधन कति पटक भयो भने भनियो भने तपाईलाई 9 पटक। शिक्षा ऐन पनि 9 पटक संशोधन भएछ, शिक्षा नियमावली पनि 9 पटक संशोधन भएछ। शिक्षक सेवा आयोगको नियमावली खालि 11 पटक संशोधन भएको छ। त्यो हामीले हेर्नु पर्यो मेन कुरा। अब त्यसपछि यसमा पढ्नुपर्ने कुरा के हो भने विद्यार्थी सङ्ख्याको कुरा। अब क्षेत्र यहाँ लेखौँ, त्यसपछि विद्यार्थी सङ्ख्या लेखौँ। विद्यार्थी सङ्ख्या कहाँ कति रहनुपर्ने व्यवस्थाको कुरा गर्दा यदि तराई भनेको छ शिक्षा नियमावली अनुसार, फेरि है शिक्षा नियमावली अनुसार भनियो भने तराई र उपत्यकामा कतिजना, त्यसपछि तपाईँको पहाडमा कतिजना र हिमालमा कतिजनाको कुरा छ। ल हेर्नु, तराई र उपत्यकामा 50 जना एउटा कक्षामा है, पहाडमा 45 र हिमालमा 40। तर यही कुरा तपाईलाई के भन्छ, के भन्छ विद्यालय गुणस्तरको कुरा हैन, गुणस्तर सुधारका लागि विद्यालयमा राष्ट्रिय पाठ्यक्रम प्रारूप, विद्यालय प्रारूप, गुणस्तर सुधारका लागि विद्यालय प्रारूपको कुरा आउँछ भने त्यसमा ठ्याक्कै तपाईँ के पढ्नु भएछ, 50 जना न्यूनतममा बालमैत्री विद्यालयका लागि राष्ट्रिय प्रारूपले र 40 जना के छ अपेक्षित गरेको छ। यो के कुरा भइरहेछ, एउटा कक्षाको कुरा भइरहेछ है। एउटा कक्षामा तपाईलाई क्वेसन सोद्धा कस्तो सोध्छ, शिक्षा नियमावली 2059 अनुसार तराई उपत्यकामा कतिजना विद्यार्थी हुनुपर्ने एउटा कक्षामा 50 जना, पहाडमा कति 45 र हिमालमा 40 जना, यसरी सोध्छ। माविको लाइसेन्सले नि माविको लाइसेन्सले निमावि प्रावि टिएससी दिन मिल्छ कि मिल्दैन? ल ओके पिङ्कीजी, यदि तपाईँ बिएड हुनुहुन्छ, बिएड एजुकेसन ब्याकग्राउन्ड छ तपाईँको भने तपाईँले माविको लाइसेन्स लिएर निमावि, मावि, निमावि, प्रावि सबै भर्न पाउनुभयो। तर तपाईँ एजुकेसन बाहेक अर्को फिल्डको हुनुहुन्छ भने पाउनु भएन है। तपाईँ एजुकेसन ब्याकग्राउन्डको हो भने मजाले पाउनुभयो, एजुकेसन बाहेकको अर्को फिल्डको हुनुहुन्छ भने तपाईँले मावि मात्रै पाउनुहुन्छ, निमावि र प्रावि पाउनुहुन्न। क्लियर छ यतिसम्म? ल अब यसमा एजुकेसन नै छ भने मजाले पाउनुभयो तपाईँले, तब निमाविको दिन मिलेन, दिन नदिए पनि भयो, माविको लाइसेन्सले सबैमा तपाईँ भर्न पाउनुहुन्छ है त। अब यहाँ शिक्षा नियमावली ठ्याक्कै सुरु गरिसक्ने अवस्था भएन, यति पढौँ, भोलि गरौँला। अब यसमा तपाईँको विद्यालय खोल्ने अनुमतिको कुराहरू छ, त्यसपछि धेरै कुराहरू मैले मिक्स गरेर पढाइदिएकै छु। भोलि क्लास हुन्छ, भोलि तपाईँको के गरौँ, क्लास गरिदेऊ कि इक्जाम दिइहालौँ भन्नु, तपाईँ जे भन्नुहुन्छ त्यही गर्छु। एक्जाम ल ल हुन्छ हुन्छ, भोलि इक्जामै गरौँ ल, त्यसो भए ठिक छ, हुन्छ भोलि इक्जाम गरौँ है त। बोथ हुन्छ, बोथ सम्भव छैन, बोथ सम्भव छैन है। यसो गर्दा हुन्छ, यसो गर्दा हुन्छ, यसो गर्दा फिडब्याक हुन्छ, नत्र यसो गर्दा पनि हुन्छ। यसो गरौँ, तपाईँले इक्जाम दिनु, इक्जामको लागि म भनिदिन्छु, एन्सर पनि तपाईँले ग्रुपमा गइहाल्छ अनि क्लास गरिहालौँ, ठिक छ। इक्जाम पनि भइहाल्यो, क्लास पनि भइहाल्यो, ओके। त्यही ठिक हुन्छ।